सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।
दर्शकबिन स्वागत छ सोसल न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई। हामीले केही समय अगाडिदेखि झापाकी चेली प्रिस्किला चामलिङ राईको प्रतिभालाई सोसल न्युज मार्फत देखाइरहेका छौँ। उहाँको घर परिवारमा आउँदाखेरि चाहिँ परिवारका सबै सदस्यहरू गीत गाउनु हुँदो रहेछ, सङ्गीतमय रहेछ। त्यही सन्दर्भमा चाहिँ मैले प्रिस्किला र उहाँको दादालाई जोडेर यो भिडियो बनाएको छु। प्रिस्किलाको स्वर त यहाँहरूले अत्यधिक रूपमा रुचाइदिनु भएको छ। पछिल्लो समय सोसल मिडियामा आएको राम्रो स्वर मध्येको एउटा स्वर हो है भनेर पनि यहाँहरूले कमेन्ट गरिदिनु भएको छ। आज पनि प्रिस्किलाका केही गीतहरू त हामी सुन्छौँ, त्यति मात्र नभई उहाँको दादाको मिठो स्वरलाई पनि आज हामीले समावेश गरेका छौँ सोसल न्युज नेपालमा। यहाँहरूलाई धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला, किनभने नवप्रतिभाहरू जो चाहिँ पर्दा पछाडि हुनुहुन्छ उहाँहरूको प्रतिभालाई मिडियासम्म ल्याउने कोसिस हाम्रो रहनेछ भने उक्त प्रतिभालाई माथि जहाँसम्म पुर्याउनु पर्ने रेकर्डिङ स्टुडियोसम्म पुर्याउने हो या उहाँहरूलाई कन्सर्टसम्म पुर्याउने त्यो हात चाहिँ दर्शकहरूको छ। त्यसकारणले भिडियोलाई धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरेर संसारभर छरिएर रहनुभएका नेपालीहरूले यो भिडियोलाई प्रमोट गरिदिनु होला, धेरैसम्म पुर्याइदिनु होला। आज उहाँ र उहाँको बहिनी दुवैजनालाई म स्वागत गर्छु। प्रिस्किला चामलिङ राईलाई त धेरैले चिन्नुभएको छ, उहाँको दादा हुनुहुन्छ, यही परिचय जोड्छु अहिले म। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद है। के छ नानी खबर अहिले?
ठिकै छ।
ठिकै छ है। के छ अहिले भिडियोहरू त युट्युबमा छाइरहेको छ, मिठो गीत गाउनुहुन्छ भनेर तारिफ पनि बटुलिएको छ, कस्तो लागिरहेछ?
एकदमै धेरै खुसी लागिरहेको छ।
खुसी लागिरहेछ। मैले घरमा आएर हल्ला सुन्दाखेरि चाहिँ अस्तिको इन्टरभ्यू चाहिँ नानीको साटो बरु दादाको लिएको भए हुने रहेछ जस्तो लाग्यो मलाई, किनभने दादाको स्वर मिठो रहेछ हो। आज दुवैजनालाई समेटेको छु है। दादा हजुरको नाम पनि आफै भनिदिनु पर्यो है त।
मेरो नाम चाहिँ एलिया राई हो।
हजुर।
अनि म चाहिँ प्रिस्किलाको दाजु।
दाजु है। आज दुईजनाले गीत गाउनुहुन्छ, म यहाँहरूको प्रतिभालाई नै समेट्छु। सुरुमा कुन गीत पूर्वेली भाका सुन्नु होला? आकाशैमा दुवैले गाउनुहुन्छ है। ल स्टार्ट।
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र।
दुवैजनाले ल अब
हुन्छ, म पनि सुरुबाटै गाउँछु यसलाई।
ल दुवैजना नानीले पनि सपोर्ट है त। ल।
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र।
वाह, एकदमै राम्रो। दादाले पनि मिठो गाउनु हुँदो रहेछ। नानीको त हामीले योभन्दा अगाडि पनि समेटेका छौँ है। के छ सङ्गीत चाहिँ हजुरले चाहिँ सिक्नु भएको छ कि छैन?
सङ्गीत पहिला चाहिँ सिक्यो अलिक समय।
ए, मलेसिया कति वर्ष बस्नुभयो नि?
मेरो लगभग 6-7 वर्षै भइसक्यो।
6-7 वर्ष बस्नुभयो है।
हजुर।
त्यहाँ हुँदाखेरि तपाईँ र मेरो कल पनि भएको रहेछ है पहिले, होइन त?
1.5-2 वर्ष अगाडि एकचोटि भएको थियो कुरा।
ए, कुरा भएको रहेछ है। एकदमै खुसी लाग्यो तपाईँसँग आज भेट्न पनि पाएँ। अनि नानीको स्वर पनि एकदमै राम्रो छ। अब अरू गीतै सुन्नुपर्छ है। अब राजेशपाल राई दाईको कुनै गीत आउँछ तपाईँलाई?
हजुर आउँछ।
कुन गीत आउँछ?
दर्शन नमस्तेहरू पनि आउँछ, प्रायः गाइन्छ।
हुन्छ, दर्शन नमस्ते सुनौँ, नानीले पनि गाउने है त। आएन भने यसो मुख मात्रै हल्लाइदिनुपर्छ है हामी दुईजना, हुन्छ?
हुन्छ।
ल है त ल।
कुन पो गाउँ दर्शन नमस्ते?
किन यति धेरै माया लाग्छ नि हो।
हुन्छ, म यो थोरै गाउँछु है त। किन यति धेरै माया लाग्छ नि हो, सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते, हा हो दर्शन हो दर्शन, हा दर्शन, हो दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते।
एकदमै एकदमै राम्रो रहेछ है। बहिनीको लागि चाहिँ अब सङ्गीतको लागि तपाईँ लागि पर्नु भएको छ है। के छ अब दुवैजनाले गाउने गीतहरू कुनै छन् एउटा समग्रमा? कुन कुन अब छलफल गर्नु पर्यो है त्यसो।
हुन्छ।
उकाली चढौँला।
ल है त,
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
एकैचोटि गाउनुहोस् हुन्छ। यति हो? अर्को लाइन आउँछ भने हुन्छ।
कहिले झरे
मलाई चाहिँ आउँदैन फेरि।
कहिले झरे तल तल, कहिले पुगे माथि, कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्रै भेटे मैले जिन्दगीको साथी हो। जे भन्छौ मानौला, बाचानी गरौला, तामाकोसी छोएर कसम नि खाउला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
एकदमै मिठो। जस्तै विदेशमा जानु अगाडि चाहिँ तपाईँको पनि चाहना चाहिँ गायक बन्ने थियो कि थिएन त्यस्तो चाहिँ पहिले चाहिँ?
हजुर, चाहना चाहिँ थियो, अब त्यस्तै परिस्थितिहरूले गर्दाखेरि।
परिस्थिति है, नेपालीहरू विदेश बस्नै पर्छ है।
हजुर,
अब बहिनीको स्वरलाई चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई राम्रो लाग्छ। अब अझै अब सिक्दै जाओस् होइन, अब यसरी नै तपाईँहरूको सपोर्टहरू पायो भने माथि पुग्छ होला भन्ने चाहिँ मेरो पनि आशा छ।
आशा छ है।
हजुर,
दादाको स्वर चाहिँ कस्तो लाग्छ बहिनीलाई? ठिक,
मेरो त झन् दादै हो पहिले गाएर मलाई सिकाउनु हुने, मलाई त एकदम धेरै राम्रो लाग्छ।
धेरै राम्रो लाग्छ। पिट्दै पिट्दै सिकाउनुहुन्थ्यो क्या?
त्यस्तरी त होइन, तर पनि गाउन न पहिले त क्यासेट थियो, क्यासेट चक्काहरू दादाले गीतहरू ल्याइदिनुहुन्थ्यो, ल्याइदिने गर्नुहुन्थ्यो।
अनि सुन्ने हो, अनि सुन्दै गाउने हो।
हजुर सुन, हजुर
तपाईँले कुन गीत चाहिँ सुरुमा बहिनीलाई सिकाउनु भएको थियो?
मैले पहिला सुरुमा त्यो स्कुलको कार्यक्रम हुँदाखेरि त्यो रेशमैको पछ्यौरी भन्ने गीत सिकाएको थिएँ।
त्यो गीत त पहिलो इन्टरभ्यूमा पनि सुनेको छौँ, अर्को कुनै सिकाउनु भएको थियो? आज दुवैजनाले सुन्नु पर्यो।
त्यहाँदेखि चाहिँ सायदै मैले सिकाएको छैन होला। अब यस्तो यस्तो गरेँ भनेर चाहिँ अलि।
त्यो रेशमीको आउँछ तपाईँलाई?
हजुर आउँछ,
ल दुवैजनाले है त, दादाको अगाडि इज्जत पनि राख्नु पर्यो, अलिक राम्रो गाउनु है त है।
हुन्छ।
ल लु लु।
तेरो स्कुलमा गाउँछु।
रेशमैको पछ्यौरी अल्झेछ जङ्गली काँडैमा, झुल्के घाम हेर्न कान्छी जौवन्तु डाँडैमा, झुल्के घाम हेर्न कान्छी जौवन्तु डाँडैमा, कन्यामैको डाँडा काँडा चियाबारी घुमाउ, माइमेनी र पञ्चमीमा औठी चिनो साटौँ, औठी चिनो साटौँ, रेशमैको पछ्यौरी अल्झेछ जङ्गली काँडैमा, झुल्के घाम हेर्न कान्छी जौवन्तु डाँडैमा, झुल्के घाम हेर्न कान्छी जौवन्तु डाँडैमा।
वाउ, एकदमै राम्रो। दर्शकबिन, अहिले म झापा जिल्लामा छु। प्रतिभाशाली नेपालीहरूको प्रतिभालाई खोज्दै समेट्दै र यहाँहरूसम्म ल्याउँदै क्रममा चाहिँ प्रतिभाशाली गायिका जो नवगायिका भन्न रुचाउँछु प्रिस्किला चामलिङ राई, उहाँको स्वर र उहाँको जादुमय आवाजलाई मैले यहाँहरूसम्म समेट्ने कोसिसमा छु। हुन त नानीको अहिले अलिकति घाँटीमा पनि समस्या भइरहेको रहेछ, महिना जाडो छ, पौषको महिना आफैमा पनि चिसो छ, गायक गायिकाहरूलाई पनि काठमाडौँमा गीत रेकर्ड गराउन गाह्रो बेला हो यो, किनकि चिसो मौसम आफै पनि घाँटी बस्छ।
त्यही बेलामा यो भिडियो सुट गरिरहेको छु। प्रिस्किला चामलिङ राई त अत्यन्तै मिठो गाउनु हुन्थ्यो, उहाँको घरमा आइपुग्दा उहाँको दादाको पनि स्वर चाहिँ एकदमै राम्रो रहेछ। तर अब गायक बन्न, गायिका बन्न नेपालमा गाह्रै छ, स्वदेशमा सबैको रोजगारीको अवस्था छैन, आफ्नै एल्बम झिक्ने त्यो सम्भवै छैन, धेरै खर्च लाग्छ भनिसकेपछि उहाँहरू चाहिँ अब पर्दा पछाडि नै हुनुहुन्छ। अब मिडियाको माध्यमबाट र तातो खबर हेर्ने दर्शकहरूसँग केही न केही सपोर्ट मिल्थ्यो कि, केही न केही नानीको लागि चाहिँ भोइसमा केही न केही अवसर पो मिल्थ्यो कि भनेर यो भिडियो पनि सार्वजनिक गरेका छौँ। र यो भिडियोमा पनि यहाँहरूले धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला। जो प्रिस्किला चामलिङ राई हुनुहुन्छ उहाँको स्वर चाहिँ के काठमाडौँ गएर गीत रेकर्ड गराउन योग्य छ कि छैन, सम्पूर्ण मैले यो अनुरोध चाहिँ जजहरू चाहिँ यहाँहरू सबै दर्शकहरू हुनुहुन्छ है, यहाँहरूले भनिदिनु भयो भने राम्रो छ, योग्य छ, काठमाडौँ गएर गीत रेकर्ड गराउन योग्य हुनुहुन्छ, उहाँलाई लिएर जानु, उहाँको प्रतिभा राम्रो छ भनेर यहाँहरूले भनिदिनु भयो भने पक्कै पनि हामी उहाँको लागि अवसरका ढोकाहरू खोल्नेछौँ। जुनको पहिलो आधार भनेको नानीलाई काठमाडौँ लाने कि नलाने भन्ने चाहिँ यहाँहरू दर्शकले यहाँहरूले गरिदिएको कमेन्टको आधारमा हुनेछ है। त्यसकारणले संसारभर छरिएर रहनुभएका नेपालीले यो भिडियोमा धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला। तपाईँको कमेन्ट र तपाईँको लाइक र तपाईँले रुचाइदिएको आधारमा नानीको भविष्य राम्रो बन्ने थियो र सङ्गीत क्षेत्रप्रति उहाँका दिनहरूका बाटा खुल्ने चाहिँ आगामी दिनहरूका बाटाहरू खुल्नेछन्। त्यसकारण अनुरोध गर्न चाहन्छु दर्शकलाई, तपाईँ नेपालमा हुनुहुन्छ या संसारभर छरिएर जुनसुकै देशमा रहनु भएको छ त्यही देशबाट हेरेर कुन देशबाट कस्तो लाग्यो तपाईँलाई लागेका कुराहरू स्पष्ट रूपमा चाहिँ कमेन्ट गरिदिनु भयो। तपाईँका मनमा जे छन् त्यही कुराहरू भनिदिनु भयो भने जो नानी भविष्यको खोजीमा हुनुहुन्छ, सङ्गीतमा केही गर्न सक्छु भन्ने उहाँलाई त छ, तर के गर्नु अवसर नभएपछि उहाँहरू त्यत्तिकै गाउँमै पर्दा पछाडि हुनुहुन्छ। अब यहाँहरूको हात छ है, दर्शकहरूले सोसल मिडियामा आएका यस्ता हरेक भिडियोहरूलाई सपोर्ट गरिदिनुहुन्छ। अब प्रिस्किला चामलिङ राईलाई पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने म भाग्य पनि चाहिँ प्रयत्न पुरै आशावादी छु। अब यहाँहरूले के कस्तो गरिदिनुहुन्छ त्यो त कमेन्टै पर्खिन्छौँ हामी। अब गीतै सुन्नुपर्छ है नानी, मैले बोलेको ठिक छ कि ठिक छैन?
ठिक छ
ठिक छ कि राम्रो छ?
दुइटै।
दुइटै हो। जस्तै दादा हुनुहुन्छ है, अब विदेश चाहिँ फर्किने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर म फर्किन्छु यो माघ मेरो 15।
ए छुट्टीमा आउनुभएको है?
हजुर हजुर हजुर,
ए भनेपछि मलेसियाबाट 2-3 महिनाको छुट्टीमा आउनुभएको है। यही बेलामा हामी पनि भाग्य मानिरहेछौँ है त, ठ्याक्कै संयोगबाट भेट्न पायौँ होइन त।
त्यस्तै भन्नुपर्छ। अब म पनि भाग्यमानी नै भएँ तपाईँहरू जस्तोसँग भेट हुनु पाएँ।
कतिको हेर्नुहुन्छ नि हाम्रो भिडियोहरू उहाँ चाहिँ?
हेरिन्छ, अब म पनि हेर्छु प्रायः जस्तो, अब प्रायः हेरिराखेको हुन्छु। अब के अरे हाम्रो त्यो अशोक भाइहरूको तपाईँहरूले प्रायः लिएको जति हेरि नै राखिन्छ
यही ठाउँमा आएर पहिले अशोक भाइको पनि जुन हामीले इन्टरभ्यू लिएको थियौँ, जुन भाइ चाहिँ अहिले भाइरल पनि हुनुहुन्छ र धेरै माथि पनि पुगिसक्नु भएको छ। अब तपाईँकै बहिनीको पो पालो हो कि बा होइन?
सायद,
अब गीत सुन्नुपर्छ नानी, छलफल गर्नु पऱ्यो दादा र बहिनीले है, कुन सुन्ने भनेर।
मलाई त आउँदैन।
त्यो तपाईँलाई आउने
उयो
हुन्छ, त्यसै म भक्तराजको एउटा गाउँछु है त। सबै बेहोसी नसा पिएर बिना पिएरै बेहोस छु म, अरू निर्दोषी माया भुलेर बिना भुलेरै दोषी छु म, बिना भुलेरै दोषी छु म, सबै बेहोसी नसा पिएर। सपना फुटेर आँसु बनेछ, त्यो आँसु फेरि व्यथा बनेछ, सपना फुटेर आँसु बनेछ, त्यो आँसु फेरि व्यथा बनेछ, आँसुका थोपा मोती बनेर ढलपल आँखा सागर भुलेछ, ढलपल आँखा सागर भुलेछ, सबै बेहोसी नसा पिएर।
एकदमै मिठो। मम्मी बाबाले चाहिँ गाउनुहुन्छ कि हुन्न?
गाउनुहुन्छ होला सायदै।
गाउनुहुन्छ कि गाउनुहुन्न? मम्मी बाबालाई पनि यतापट्टि चाहिँ राख्नु पऱ्यो है त, किनकि घरमै आएको छौँ है।
किनकि एक लाइन यहाँनिर मुढा लिएर आउनु पऱ्यो अनि छोरीले गाएको सुनेर भए पनि है त एकचोटि यहाँनिर चाहिँ दुईजनालाई राख्छु म, किनकि घरमा आइसकेपछि प्रिस्किला राईको मम्मी बाबा भनेर पनि म जोड्छु, उहाँहरू दुईजना हुनुहुन्छ। बाबा मम्मीलाई पनि नमस्कार है त।
नमस्कार हजुर।
नमस्कार।
घरमा आइएको छ, एकदमै मिठो गाउनु हुँदो रहेछ छोरीले गीत, छोराले पनि मिठो गाउनुहुन्छ। तपाईँहरू चाहिँ गाउनुहुन्छ कि हुन्न नि?
हामी त गाउन चाहिँ नगाउने त होइन, धेरै गाउँथ्यौँ, गाउनु पनि मन लाग्छ, तर अब अहिलेको तरिकाले गाइँदैन। उहिले त हामी त दाउरा घाँस गर्दाखेरि डाँडा उकाली ओह्राली खेताला गोठालामा गाउने गीतहरू हामी गाउँथ्यौँ।
कस्तो गाउनुहुन्थ्यो त्यो सुनौँ न अलिकति। पहिले पहिले तपाईँ
अहिले त हामी त प्राय प्राय बिर्सिसक्यो।
होइन, त्यो जमानामा तपाईँहरूको पालामा गाइने थियो नि, जस्तै घाँस दाउरा गोठालो जाँदाखेरि गाउने कस्तो खालको अलिकति सम्झेर गाउनु पर्यो अहिले है।
हजुर, सम्झिनु पो समय लाग्ने पऱ्यो त। त्यो गीतहरू प्राय बिर्सिएछ हौ। गाउनु चाहिँ साह्रै गाउने हो, अहिले सम्झिनु पनि समय लाग्यो, बिर्सिसक्यो कि।
अलिअलि पनि उता आमालाई पो आउँछ कि बा?
आउँदैन हौ,
आउँछ होला।
आउँछ आउँछ।
बिर्सिसकेँ मैले,
यहाँहरू मेरो श्रीमतीहरू बेसीभन्दा बेसी राईहरूको यो के जति गीत गाउने गर्थे।
तर अहिले आउँदैन अब।
अहिले आउँदैन, यसो सम्झिँदै गर्नु। छोरीले पिठ्युमा सेउलाको घारी गाउनुहुन्छ त्यो बेलासम्म हुन्छ।
ल ल।
तपाईँहरू सम्झिँदै गर्नु है त, एकचोटि बुवा आमाको पनि स्वर त सुन्नु पऱ्यो नि। ल है त, त्यो
पिठ्यौमा स्याउलाको भारी खाली गोडा गे गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा हो सोरैयाना, तिनै हुन् तिनै मेरी आमा।
अर्को लाइनहरू आउँछ कि आउँदैन?
झिसमिसेमा खोज्दै जानु।
सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।